चाहिँ मेरो बहिनीलाई म 200 रुपियाँ दिनेवाला छु। त्यो 200 रुपियाँमा चाहिँ मेरो बहिनीले के के खान्छ त मजाले भिडियो बनाएर चाहिँ घर गएर मासु भात खाएँ। ल हेलो नमस्ते गाइस, म फेरि आएको छु न्यू एन्ड फ्रेस मिनी भ्लग लिएर। आजको भिडियोमा चाहिँ मैले मेरो बहिनीलाई 200 रुपियाँ दिनेवाला छु। त्यो 200 रुपियाँले चाहिँ मेरो बहिनीले कतिवटा चिज र के के खान्छ त हेरौँ है त। फर्स्ट नम्बरमा चाहिँ मेरो बहिनीले दुईटा चाउचाउ लिएको छ, एउटा चाहिँ प्रीति चाउचाउ, एउटा चाहिँ मामा चाउचाउ। नाम चाहिँ मलाई खासै थाहा भएन। अनि बहिनीले चाहिँ 5 रुपियाँ गोटा होला भनेर किनेको थियो, तर चाहिँ 10 रुपियाँ रहेछ एउटाको चाहिँ। अनि त्यो दुईटाको चाहिँ 5-5 रुपियाँ गोटा रहेछ। टोटल चाहिँ 20 रुपियाँ भयो। त्यसपछि हामी नेक्स्ट प्लेसतिर चाहिँ लाग्यौँ। बहिनीले चाहिँ के खान्छ भनेर सोधेको, बहिनीले चाहिँ म चाउमिन खान्छु भनेर, चाउमिन कसरी प्लेट भनेर सोधे। फर्स्टमा 100 रुपियाँ अरे, अनि त्यसपछि हाफ प्लेट दिनुहोस् न भनेर चाहिँ नि हामीले 50 रुपियाँको चाउमिन चाहिँ अर्डर गरे। थर्ड नम्बरमा चाहिँ मेरो बहिनीले चाहिँ चाउमिन खायो। त्यसपछि के खाने भनेर सोधेको थियो मैले, बहिनीले मोमो पनि खान्छु भन्यो। अनि मोमोको चाहिँ 80 रुपियाँ प्लेट रे, तर उहाँहरूले चाहिँ 50 रुपियाँको हालिदिनु भएछ। अनि मेरो बहिनी चाहिँ अलिअलि रिसाउँदै थियो, अघि पनि 5 वाला चाउचाउ भनेर 10 वाला किन्दैछ, अहिले पनि 40 रुपियाँको मोमो दिनु भनेको 50 रुपियाँको दिनु भएछ भन्दै रिसाउँदै थियो। अनि मोमो चाउमिन खाएर चाहिँ हाम्रो यहाँ 100 रुपियाँ ठ्याक्राकै भइसक्यो थियो। अब चाहिँ हामी नेक्स्ट प्लेसमा जानु पर्यो भनेर चाहिँ मेरो बहिनीले चाहिँ मलाई कहाँ लग्यो भने चाहिँ चरपटे ठेलामा लगेछ। मेरो बहिनीलाई चाहिँ चरपटे पनि खानु मन लागिरहेको थियो। त्यसपछि चाहिँ मेरो बहिनीले 30 रुपियाँको चरपटे दिनु भनेको यहाँ पनि त्यही भएछ, 30 रुपियाँको त हुँदैन, 40 रुपियाँको लैजाऊ भनेर चाहिँ 40 रुपियाँको हालिदिनु भएछ। अनि त्यसपछि साइडमा आलु चप पनि बेचिराख्नु भएको थियो। अनि बहिनीले चाहिँ म दुइटा आलु चप पनि खान्छु भनेर चाहिँ ठ्याक्कै आलु चप र चरपटे लाएर चाहिँ 50 रुपियाँ बनाएछ। अनि मेरो बहिनीले चाहिँ चरपटे सर्पटे खाएछ। अनि मेरो मुखमा पानी आइरहेको चाहिँ मेरो बहिनीले देखेछ। लाउनु दादा तपाईँ पनि खानुहोस् भनेर चाहिँ मलाई मेरो बहिनीले पनि दियो। अनि मैले पनि खाइदिएँ। त्यसपछि बहिनीले र मैले चाहिँ मिलेर खाएँ। अनि अब चाहिँ मेरो बहिनीले लास्टमा चाहिँ 25 रुपियाँको चाहिँ चोकोबार भन्ने चाहिँ बरफ खायो। अनि 5 रुपियाँ उब्रिरहेको थियो। अनि त्यो 5 रुपियाँको चाहिँ मलाई पनि बहिनीले बरफ किनिदियो। अनि त्यसपछि हामीले चाहिँ मासु लिएर चाहिँ घरतिर जाने निर्णय गरिसकेको थिएँ। अनि मेरो बहिनी चाहिँ एकदम नै धेरै खुसी थियो। मलाई चाहिँ जहिले यस्तै खेलाउनु है, हप्तामा एकचोटि, अरू बेला चाहिँ अब हजार हजार रुपियाँ राख्नु भन्दै थियो। तर 1000 रुपियाँ त कहाँबाट राख्नु, मैसँग पैसा हुँदैन। अनि अघि किनेको साग चाहिँ हामीले यहाँ राखिरहेको थियो, लिएर चाहिँ गएको थिएन। अनि घर लगे त्यो साग मजाले धुइधाइ गरेँ। अनि ग्यास बसाले, ग्यासको माथि कराई, कराईको माथि तेल हामीले चाहिँ मजाले हाले। एकैचोटि चाहिँ म चाहिँ दुईटा तरकारी पकाउँछु भनेर चाहिँ दुइटै कराई बसालिरहेको थिएँ। अनि त्यसपछि प्याज स्याजहरू लसुन ससुनहरू सबै काटेँ। त्यसपछि मासु पकाउनु पर्यो भनेर चाहिँ फर्स्टमा चाहिँ मासुमा बेसार सेसार नुन सुन हाली भ्याएँ। त्यसपछि अब साग पनि बसाल्नु पर्यो भनेर चाहिँ सागमा जे जे हाल्नु पर्यो मैले सबै कुरा हालिदिएँ। टमाटर पनि हाल्छु बाई the way, म चाहिँ हजुरहरू चाहिँ हाल्नुहुन्छ कि हुँदैन कमेन्ट गरिदिनु होला। अनि साग भनेपछि त मलाई सबै साग नै मिठो लाग्छ। हजुरहरूलाई चाहिँ कुन साग मनपर्छ सबभन्दा धेरै कमेन्ट गरिदिनु होला। भुटेको मासु चाहिँ म त्यस्तो धेरै चाहिँ खाँदिनँ, तर आज चाहिँ भुटेर मजाले खाइदिउँ भनेर चाहिँ म लास्टमा चाहिँ प्याज खोर्सानीहरू हालेर अलिकति झोल बनाइदिनु पर्यो भनेर चाहिँ यस्तो तरिकाले चाहिँ मैले आज चाहिँ मासु भात अनि साग बनाएको छु। घरिघरि तपाईँहरूको दिमागमा आउँदैन हौ मलाई त सबै कुरा बनाउन आउँछ भनेर। अनि यो साग सब्जी बनाउनु चाहिँ मैले कहाँबाट सिकेँ, कसरी सिकेँ, हजुरहरूलाई यदि जान्नु मन छ भने कमेन्ट गरिदिनु होला, म भनिदिइ नै हाल्छु। सो आजको लागि चाहिँ यति नै आयो। हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। अनि आज चाहिँ मैले चाहिँ माइक युज गरेको छुइनँ, किनकि मलाई अलिकति चित्तै बुझेको छैन। हजुरहरू कमेन्ट गरिदिनु होला माइकबाट बोल्नु कि यसरी बोल्नु। हिजोको भिडियो चाहिँ मैले माइकमा बोलेर हालेको थिएँ, तर हिजोको भिडियोमा त भ्युजै आएन यार, छि।